ल हाम्रो भतिज र म चाहिँ 2-3 दिनदेखि यता यो नमस्तेको डिजाइनमा लागि परिरहेको छौँ र परिबाबा यो बुट्टा चाहिँ कम्प्लिट नै भइसकेको छ। यो चाहिँ यसको यो जुन बट्टा बस्ने भाग चाहिँ 11 फिट लम्बाइ छ र बुट्टा चाहिँ 6 फिट मात्र लामो छ। ल बुट्टा चाहिँ ए हो, यो चाहिँ नमस्ते बुट्टा यता नै छ जुन 11 फिट लम्बाइमा त्यही साइजकै बुट्टा हो। यो चाहिँ खटले हल्का छलिरहेको रहेछ। यो पिलरलाई पनि नयाँ लुक्स दिएको छ हाम्रो सन्तोष भाइको कला हो यो चाहिँ, जो धेरै टाढाको हुनुहुन्छ, उहाँ चाहिँ ताप्लेजुङको हुनुहुन्छ। यो पिलरको डिजाइन जुन छ यो चाहिँ अरू ठाउँभन्दा धेरै नै एक्स्ट्रा छ र यो चाहिँ यही घरमा मात्रै छ यो दरबारको डिजाइन। यो पिलरको डिजाइन चाहिँ एकदमै उभिएर ठुलो रहेको छ। सबसे इम्पोर्टेन्ट पार्ट चाहिँ अब यो सोली, ऐतिहासिक ठुलो सोली जो हाम्रो बाबुले बनाउँदै हुनुहुन्छ। यो जुन पिलरको डिजाइन भयो यो प्लास्टर र यो ऐतिहासिक ठुलो सोलीलाई पनि हेर्न सकिन्छ। यो सोली चाहिँ धेरै नै ठुलो छ, अझै बनिसक्ने बाँकी छ, थोरै यसको पछाडिको भाग बनाउन बाँकी छ। लुक्स आइसकेको छ। बाहिरको उज्यालोले गर्दा थोरै यो छ, यो एउटा सानो खालको आर्ट्स। यो पिल्लरको हाइट चाहिँ धेरै नै अग्लो छ र माथि सोली हेर्न सकिन्छ। यो धेरै नै ठुलो छ र माथि नमस्तेको बुट्टा पनि हामीले केही समय अगाडि नै गरिसकेका छौँ र यो पिल्लरको डिजाइन चाहिँ एकदमै नयाँ छ। यसको जुन तल ज्यान प्लास्टर छ यो पनि एकदमै फरक डिजाइनको छ। र यही हो सोलीलाई पनि तलबाट म देखाउँदैछु र यता नमस्तेको जुन आसपासको डिजाइन चाहिँ जुन नयाँ हामीले भर्खरै बनाएको चाहिँ एकपट्टि चाहिँ माथिको खटले छलिरहेको अवस्था छ भने यता चाहिँ थोरै मात्र देखिएको छ र डिजाइन चाहिँ यही हो। यो चाहिँ फ्रेम हो, यहाँको फ्रेम हो यो चाहिँ। बाँकी भित्र आर्ट्सको लुक्सहरू हुँदै गइरहेको छ। यो चाहिँ हाम्रो बाबु अनिहरूले बनाउनु भएको हो। कम्प्लिट बनाएर उहाँहरू यहाँबाट फ्रेम, यो फ्रेमको डिजाइन हो। यो पनि भेलीमा नयाँ डिजाइन हो। ल टोटल यही हो, अरू हुँदैछ।